कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहेको यो गङ्गामाला देउती बजै मन्दिर हो। देउती बजै मन्दिरको इतिहास सुर्खेतमा बसोबास गरिरहेका पुराना राजी जातिसँग जोडिएको छ। देउती बजैको दर्शनले तपाईँ हामी सबैले मनले चिताएको मनोकांक्षा पुरा हुन्छ भन्ने चाहिँ जनविश्वास चाहिँ आएको छ। त्यसै कारणले गर्दा देउती बजै मन्दिरमा दैनिक सयौंको भिड लाग्ने गर्दछ। सुर्खेतमा बसोबास गर्दै आएको पुरानो जाति राजीले गङ्गामा जाल खेल्न जाँदा देउता भेटिएको कारणले गङ्गामाला देउती बजै नाम रहेको मन्दिरका मूल पुजारीहरू अहिले बताउने गर्छन्। राजा ज्ञानेन्द्रको पालामा 2058 सालमा उद्घाटन गरिएको मन्दिरको अहिले 16 पिल्लरसहित पितलको छाना रहेको छ। विशेष गरी शनिबार र चाडपर्वको दिन चाहिँ देउती बजै मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको शरणमा कर्णालीका 10 जिल्लाबाट 21वटा पर्यटकीय क्षेत्रहरू समावेश छन्। त्यस अन्तर्गत पनि समावेश भएको पर्यटकीय स्थल हो सुर्खेतको गङ्गामाला देउती बजै मन्दिर। दैनिक जसो 500 भक्तजनहरू उक्त मन्दिरमा पूजाआजाका लागि जाने गर्दछन्। स्वर्गकी अप्सरा भनेर चिनिने राराताल जाने मुख्य प्रवेशद्वार पनि सुर्खेतको वीरेन्द्रनगर नै भएकाले गर्दा देउती बजै मन्दिर दर्शन नगरी कोही पनि पर्यटकहरू चाहिँ यहाँबाट बाहिरिँदैनन्। मन्दिरमा बाहिरबाट आउने भक्तजनहरूले सोचे जस्तो व्यवस्थापन भने हुन सकिरहेको छैन। 2074 साल असोज 5 गते पछिल्लो समय वीरेन्द्रनगर नगरपालिकाले आफ्नो माताहतमा मन्दिर लिएको भए तापनि उचित व्यवस्थापन हुन नसकेको पूजाआजाका लागि मन्दिर पुगेका भक्तजनहरूले बताउने गरेका छन्। यति मात्र नभएर यो मन्दिर हेर्दाखेरि एकदमै सुन्दर, राम्रो, सफा छ। धेरै भक्तजनहरू बाहिरबाट आउने गर्नुहुन्छ पूजापाठका लागि। तर यो मन्दिरको माथिपट्टि हाइवे सडक पिच गरिएको छ, बीचमा नाला छ। यो नाला हेर्नुहोस् त, यसरी डङडङ्ती गनाइरहेको छ, यति फोहोर छ यो नाला। योलाई व्यवस्थापन गर्न सक्ने हो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, किन भन्दाखेरि आन्तरिक तथा बाहिरी पर्यटकहरू आउँछन्। तल यहाँका स्थानीय समुदायहरू पनि बिहान 4 बजे उठेर नालामा फोहोर फाल्ने, त्यसपछि 5:30-6 बजेबाट चाहिँ पूजाका सामान लिएर बेच्ने गरेको चाहिँ त्यहाँ चाहिँ पाइन्छ। तर यसो चाहिँ नगर्नुपर्ने हो, किन भन्दाखेरि एउटा धार्मिक क्षेत्र भनेको एउटा पवित्र क्षेत्र हो। धार्मिक यो पवित्र स्थानमा फोहोर नगर्नुपर्ने हो। तर यो नालामा चाहिँ डङडङ्ती गनाइरहेको छ। यो बिहान पख कागहरू आउने र कागहरूले त्यो बिहान 4 बजे फालिएका पोकाहरू टोकटाक गर्दाखेरि चाहिँ एकदमै झन् दुर्गन्धित वातावरण बनेको छ। यो चाहिँ समयमा चाहिँ सुधार्नु पर्ने हो। र अर्को कुरा भनेको यहाँ चाहिँ शौचालय र त्यहाँ खानेपानीको व्यवस्थापन त्यति राम्रोसँग अहिले पनि भएको देखिँदैन। शौचालय र खानेपानीको व्यवस्थापन गरियो भने साँच्चै कर्णाली प्रदेशको प्रवेशद्वार र सबैको मनोकांक्षा पुरा गर्ने देउती बजैलाई बाहिरी पर्यटकहरूले पनि र आन्तरिक पर्यटकहरू पनि नियमित त्यहाँ चाहिँ दर्शन गर्न जानेछन्। र बाहिरी पर्यटकहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि देउती बजै मन्दिरले तपाईँले सोचेका सबै मनोकांक्षा पुरा गर्छ भन्ने यहाँ जनविश्वास छ। तपाईँ कर्णालीमा आइसकेपछि एकपटक देउती बजै दर्शन गर्न नभुल्नुहोला। धन्यवाद।